नमस्कार, म प्रशिक्षक विवेक गिरी। निरन्तर रूपमा नेपालले चाहिँ केही न केही वन्यजन्तुहरू विभिन्न देशलाई उपहार स्वरूप दिँदै आइरहेको छ। त्यही आज हामी नेपालले उपहार दिएका वन्यजन्तु हालसम्म नेपालले कतिवटा देशलाई कतिको सङ्ख्यामा र कुन कुन वन्यजन्तु उपहार स्वरूप दिएको छ, आज त्यसैको बारेमा म प्रशिक्षक विवेक गिरी चर्चा परिचर्चा गर्नेछु। नेपाल वन्यजन्तुमा धेरै नै एउटा ठुलो देश हो र नेपालको नाम, नेपाललाई यही वन्यजन्तुको नामले विश्वमा पनि चिनिन्छ र नेपाल यो वन्यजन्तु प्रत्येक देशलाई लगभग लगभग हरेक देशलाई गिफ्ट स्वरूप, उपहार स्वरूप दिइ नै रहेको हुन्छ। त्यही अब कहिले र कुन वन्यजन्तु कुन देशलाई र कतिको सङ्ख्यामा दिएको छ, यसैको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सबभन्दा पहिला वर्ष, त्यसपछि वन्यजन्तु, देश अनि सङ्ख्या। हेर्नुहोस् यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। वर्ष सन् 1985 मा वन्यजन्तु गैँडा कुन देशलाई? भारतलाई। कतिको सङ्ख्यामा? 4वटा। भन्नाले सन् 1985 मा वन्यजन्तु गैँडा दिएको थियो कुन देशलाई? भारतलाई। कतिको सङ्ख्यामा? 4वटामा। त्यस्तै सन् 1987 मा फेरि गैँडा कसलाई? अमेरिकालाई। कतिवटा? 2वटा। त्यस्तै सन् 1987 मै गैँडा दिएको थियो कसलाई? अमेरिकालाई। कतिवटा? 2वटा। त्यस्तै सन् 1990 मा गैँडा दिएको थियो कसलाई? जर्मनीलाई। कतिको सङ्ख्यामा? एउटा। त्यस्तै सन् 1993 मा गैँडा दिएको थियो कुन देशलाई? सिङ्गापुरलाई। कतिको सङ्ख्यामा? 2वटा। त्यस्तै फेरि सन् 1993 मा गैँडा नै प्रदान गरेको थियो, दिएको थियो कसलाई? बङ्गलादेशलाई। कतिको सङ्ख्यामा? 2वटा। भन्नाले सन् 1998 मा पनि गैँडा कुन देशलाई? युके, युनाइटेड किङडमलाई। कतिवटा भनेको दुईटा। त्यस्तै सन् 2002 मा गैँडा कुन देशलाई? जापानलाई। कतिको सङ्ख्यामा? 2वटा। त्यस्तै सन् 2006 मा पनि गैँडा कुन देशलाई? अस्ट्रेलियालाई। कतिको सङ्ख्यामा? 2वटाको सङ्ख्यामा। फेरि 2018 मा पनि गैँडा कुन देशलाई? चीनलाई। कतिको सङ्ख्यामा? 2वटा। त्यस्तै 2018 मा पनि गैँडा कुन देशलाई? चीनलाई, दुईटाको सङ्ख्यामा। अनि फेरि 2018 मा गैँडा चीनलाई नै दुईटाको सङ्ख्यामा। त्यस्तै सन् 1992 मा ब्वाँसो चाहिँ गरेको थियो प्रदान कुन देशलाई भनेको साउदी अरबलाई। त्यस्तै सन् 1998 मा घडियाल कुन देशलाई? जर्मनीलाई। र सन् 1999 मा पनि घडियाल कुन देशलाई? फ्रान्सलाई। र 2000 मा जापानलाई। भनेको सङ्ख्या 2 2 2 अनि फ्रान्सले चाहिँ घडियाल 2000 मा कति? 6वटा प्रदान गरेको थियो। हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ वर्ष, कुन वर्ष र कुन वन्यजन्तु र कुन देश र सङ्ख्या पनि स्पष्ट रूपमा तपाईँ हेर्न सक्नुहुन्छ। म प्रशिक्षक विवेक गिरी नेपालले उपहारमा दिएका वन्यजन्तुको बारेमा तपाईँहरूलाई यो भिडियो तपाईँहरूको समक्ष राखेको छु। यहाँ फेरि हेर्न सक्नुहुन्छ सन् 2024, यहाँबाट सन् 2024 मा यो भर्खरको सन् 2024 मा दुईवटा हात्ती चाहिँ, एउटा हात्तीको नाम चाहिँ रुद्रकाली र अर्कोको खगेन्द्र प्रसाद भनेको हात्तीको सङ्ख्या दुईवटा, दुईवटा हात्तीलाई कतार पठाउने निर्णय सरकारले गरेको छ। हात्तीको बाउको नाम चाहिँ रोनाल्डो थियो, रोनाल्डो चाहिँ एउटा जङ्गली हात्ती थियो। त्यस्तै कतारका राजा अमीर शेख तमिम बिन अहमदलाई यो भने उपहार स्वरूप दिने नेपाल सरकारको निर्णय भनेको सन् 2024 मा दुईटा हात्ती लोकसेवा विशेष हुन सक्छ, रुद्रकाली र खगेन्द्र प्रसाद भनेको हात्तीको सङ्ख्या कति? दुईटा। कुन देशलाई गिफ्ट दिने, कुन देशलाई उपहार दिने भने कतारलाई। हात्तीको बाउको नाम के थियो? रोनाल्डो। कतारका राजा कसलाई भने कतारका राजा अमीर शेख तमिम बिन अहमदलाई भनेको उपहार दिने नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारले विभिन्न देशलाई उपहार स्वरूप वन्यजन्तु र यहाँ वन्यजन्तुको सङ्ख्या अनि कुन वन्यजन्तु भनेको वन्यजन्तुहरू प्रदान गर्दै आइरहेको छ। यसैको बारेमा यो भिडियोमा तपाईँहरूको समक्ष राखेँ। लोकसेवा आयोग विशेष हुन सक्छ, खरिदारलाई लक्षित गर्दै यो चाहिँ धेरै नै इम्पोर्टेन्ट महत्त्व हुन सक्छ। हवस् त, यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा लिन्छु। नमस्कार।